हुनुहुन्छ?
हजुर,
वीर विक्रम अगाडि पनि हेरिदिनु, प्यानिङ गरिदिनु होला। कस्तो लाग्यो तपाईँले फुल फिल्म हेर्नुभयो?
एकदमै एकदमै राम्रो लाग्यो।
पहिले फिल्म हेर्नुहुन्छ?
म लास्ट सिनमा त मलाई कस्तो रुन मन लाग्यो त, बट रोइनँ because तर एकदमै राम्रो लाग्यो, एकदमै फनी।
के कुरा चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्यो?
एकदमै राम्रो भन्ने चाहिँ लाइक फनी प्लस एक्सन होइन, अनि प्लस इमोसनल, सबै प्याकेज मिलेर आएको मुभी रहेछ। अनि मलाई एकदमै एकदमै मन पऱ्यो।
ओके, फिल्ममा पलजी हुनुहुन्छ, नाजिरजी, वर्षाजी, बुद्धिजी लगायत अरू पनि कलाकार हुनुहुन्छ। तपाईँलाई चाहिँ बेस्ट क्यारेक्टर को लाग्यो?
I guess सबैले आफ्नो क्यारेक्टर एकदमै राम्रोसित निभाउनु भएको छ होइन, र सबैले वर्षाजी अनि पलजी, नाजिरजी अनि अरू पनि
बुद्धि सर।
उहाँले सबैको एक्टिङ एकदमै मन पऱ्यो।
ओके, तपाईँ फिल्म हेर्नको लागि मात्रै आउनुभएको हो कि तपाईँले त भेट्नै गाह्रो हुन्थ्यो?
हजुर
तपाईँ त नेपालमा कमै बस्नुहुन्छ होइन, विशेष निमन्त्रणामा आउनु भएको हो?
हजुर हजुर, त्यस्तै भनौँ होइन। मैले लाइक मुभी हेर्न पनि त्यस्तो अहिलेसम्म त्यति टाइम मिलेको थिएन र अहिले आएको बेलामा चाहिँ ठ्याक्क साइड जुऱ्यो र म एकदमै खुसी छु होइन, यहाँ आउन पाएँ त एकदमै राम्रो लाग्यो।
ए ओके, तपाईँले पनि बिचमा फिल्म खेल्ने कुरा भनेर आइरहेको थियो, फेरि खण्डन गर्नुभयो पछाडि।
खै त्यो त मलाई नै थाहा थिएन कि म फिल्म खेल्ने हो भनेर, त्यही भएर मलाई एकदमै हाँसो लागिरहेको थियो त्यो न्युज सुनेर कि, किनकि जुन मान्छेले मुभी खेल्ने हो त्यसलाई नै थाहा छैन।
ए ओके
अनि
ओके, अनि अब चाहिँ के बनाउनु भएको छ सोच, मुभी खेल्ने नखेल्ने?
अहिले त I guess त्यस्तो केही प्लान छैन मेरो, because I am in the learning process right now होइन। म अहिले सबै जति हुन्छ त्यति सिक्ने प्रयास गरिरहेको छु र मुभी सबै पछि।
ओके, खेल्नुभयो भने कुन चाहिँ एक्टरलाई रोज्नुहुन्छ होला? चाहना को छ तपाईँसँग स्क्रिन सेयर गर्ने?
स्क्रिन सेयर गर्न सबैसित मन छ, सबैसित खेल्ने।
Okay, thank you so much, have a good time.
Thank you so much.
धन्यवाद।
बोल्दा झन् राम्रो देखिएको छ। I would like to congratulate everyone, specially director साहबलाई। रमाइलो लाग्यो एकदमै। Thank you.
तपाईँले आफ्नो फ्रेन्डसिप पनि त्यस्तो केही सम्झिनु भयो कि वीर र विक्रमको फ्रेन्डसिप हेरेर?
वीर र विक्रमको फ्रेन्डसिप हेरेर मैले त्यस्तो केही पनि सम्झिनँ यार, मैले मारेको छैन।
सस्पेन्स खोलिदिनु भयो।
मैले वीर विक्रमको फ्रेन्डसिप हेरिसकेपछि चाहिँ फ्यु अफ the moment एकदम इमोसनल भयो। मलाई पनि पुरानो साथीहरू याद आयो। सायद यहाँबाट मलाई कल गर्छु होला, वीर विक्रम नभए पनि अरू साथीहरू छन्।
Thank you so much, धन्यवाद धन्यवाद।
Thank you very much everyone, thank you very much.
शिल्पाजी, राम्रो के चाहिँ एकदम बेस्ट लाग्यो?
Like, I think whole movie was very entertaining. अनि 2 hours जस्तो वेस्ट भएन, एकदम रमाइलो भयो होइन। एक्टिङ was good, story line was good, अनि फ्रेन्डसिप was very nice, राम्रोसँग थियो।
वीर र विक्रमको बिचमा बादल हुनुहुन्छ होइन, तपाईँहरूको पनि फ्रेन्ड सर्कलमा त्यस्तो केही साथीहरू बिच कोही बिचमा पर्नु भएको केही सम्झिनु भयो तपाईँले?
छैन छैन, त्यस्तो हाम्रो फ्रेन्ड सर्कलमा त्यस्तो बादल चाहिँ छैन।
ओके, तपाईँ आफूले चाहिँ कतिको रिलेट गर्नुभयो?
फिल्मलाई एज फ्रेन्डसिप हेर्नु पर्दा चाहिँ अभियसली it's relatable. हामी सबैको लाइफमा एक दुईवटा यस्तो साथी हुन्छ जसलाई चाहिँ हामी एकदमै माया गर्छौँ र धेरै नै इम्पोर्टेन्ट हुन्छ हाम्रो लाइफमा। सो त्यो चाहिँ वीर र विक्रममा देख्न पाएँ। I congratulate all the team, एकदम राम्रो मुभी बनेको छ।
Thank you so much शिल्पाजी, thank you. Okay,
मेरो पहिला साराम सबैलाई। आज
अब तपाईँ दुईजना वीर विक्रम जसरी आउनु भएको छ,
वीर विक्रम हामी दुईजना आएको छौँ यहाँ अहिले
बादल त होइन मा।
है। बहुत राम्रो मुभी बनाउनु भएको छ। धेरै वर्षपछि आज फेरि यस्तो मुभी हेर्न पाउनु बहुत ठुलो कुरो हो। र मलाई जहाँसम्म लाग्छ हामी पुरै फिल्म हेऱ्यौँ हामीले र मलाई छुयो, मन छोएको छ। अब अगाडि पनि यस्तै होस् फिल्महरू। र म डाइरेक्टरलाई धन्यवाद दिन चाहन्छु। कलाकारको त कुरै नगरौँ, एक से एक कलाकार बहुत राम्रो एक्टिङ। मलाई हाम्रो कागले बहुत राम्रो एक्टिङ गर्नुभएको छ। कागले सबै राम्रो छ, कलाकारहरू सबै राम्रो छ। फिल्म हेर्ने मौका पाएँ, छोड्ने मन लागेन। अस्तित्व भूमि रहेछ यहाँ।
ओके
म हाम्रो डाइरेक्टरलाई बधाई दिन चाहन्छु। हाम्रो
ओके, भुवन दाई कस्तो लाग्यो तपाईँलाई?
पहिला त म मिलनलाई it's excellent movie, full entertaining, रमाइलो छ फिल्म र मिलन चान्दको काम पनि एकदम उत्कृष्ट। सबै कलाकारको पल, नजिर, प्लस वर्षा, वर्षा शिवाकोटी, बुद्धिमान तामाङको त म fan, it's excellent, full movie entertaining, रमाइलो, एकदम एक्सलेन्ट मुभी।
पुरै।
ओके, अब तपाईँ प्रड्युसर पनि हुनुहुन्छ, ओके डिरेक्टर पनि हुनुहुन्छ, एक्टर त भइ नै हाल्नुहुन्छ।
सबै टिमलाई म बधाई दिन चाहन्छु।
एज एन अडियन्सले चाहिँ कुन रूपमा लिनुहुन्छ होला यो फिल्मलाई? किनभने अलिकति रिस्क मोलेर आज 2 दिन अगाडि नै प्रिमियर गरिरहेछ होइन?
मलाई जहाँसम्म लाग्छ अडियन्सलाई यसलाई फुल इन्टरटेनिङ मुभी छ, हेरिसकेपछि अडियन्सले इन्जोय गर्नेछ।
ओके, तपाईँले आफ्नो बेस्ट फ्रेन्डलाई कतिको सम्झिनु भयो? वीर र विक्रमको त मित्रता छ
मेरो बेस्ट फ्रेन्ड
आफ्नो अथवा उमेरमा?
होइन, वीर विक्रम हेर्दाखेरि मैले अघि शिवजीले भनेको जस्तै एउटा स्टोरी भनिहाल्नु भयो, दुईवटा साथीको एउटा कथा रहेछ जुन चाहिँ शिवजीको र मेरो धेरै फिल्ममा त्यस्तै कथाहरू धेरै फिल्महरू थिए। वीर विक्रम हेर्दाखेरि शिवजीको मेरो पुरानो यादहरू वीर विक्रमले ताजा गर्छ होइन शिव?
ओके, यदि तपाईँहरू दुवैजना वीर विक्रम हुनुभयो भने बिचमा बादल चाहिँ को हुनुहुन्थ्यो होला?
त्यो त अब डाइरेक्टर मिलन च्याप्सले।
उहाँले कसलाई रोज्नुहुन्छ अब?
Yes,
Okay,
Thank you very much.
excellent movie, nice, enjoy,
thank you so much, thank you so much, धन्यवाद
राम्रो होस्, बधाई छ।
all the best Milan, good luck.
धन्यवाद, thank you,
Thank you Sara.
thank you. Madan,
गर्न त्यताबाट नि एक दुईजनाले सोध त अनि ब्यालेन्स हुन्छ।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, खुसी लाग्यो। सबैको आफ्नो एक्टिङ आफू राम्रो छ।
तपाईँको कपालले डिस्टर्ब
फलोस् फलोस्, प्रगति हुँदै जाओस्।
कस्तो लाग्यो त छोराको काम चाहिँ तपाईँलाई?
धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
राम्रो। अब पहिला हाँसो लाग्यो, पछि रुँदै रुँदै निस्क्यो बाहिर।
ए, के कुराले चाहिँ मन छोयो तपाईँलाई?
हजुर, पछि अब तिनजना पहिला त्यस्तो थियो, पछि भेट्दाखेरि पछि उसको पक्षघात हुँदाखेरि एकदम पिर लागेर रोयो।
के कुराले मन छोयो?
पछि मिल्दाखेरि पहिला त्यस्तो नगरेको भए हुन्थ्यो, पहिलाबाट मिलेको भए यस्तो लडाइँ नगरेको भए के हुन्थ्यो यस्तो। तिनजना मिल्दाखेरि अब हामी कहिले पनि यस्तो लड्छौँ भनेर पल्ला हाल्दाखेरि एकदम त्यो के अरे बाबुको त्योबाट आउँदा त्यो के भन्छ रगत आउँदाखेरि पल बाबुको पनि बिचमा रगत आउँदाखेरि लड्दाखेरि पिट्दाखेरि एकदम हामी लड्यौँ।
रगत आउँदाखेरि
फेरि नारायण बाबुको पनि त्यो छुरी के अरे तरवार बिचबाट आउँदाखेरि एकदम हामी धेरै रोयो त्यति बेला।
ए,
हिरो हिरोइनको सबै सब आफ्नो एकदम राम्रो छ एक्टिङ, धेरै राम्रो काम छ यसमा।
अब छोराले फिल्ममा त बिहे गरिसक्नु भएको छ, फिल्मभन्दा बाहिर चाहिँ कहिले सोच्नु भएको छ त? बुहारी ल्याउने बेला भएन?
हुनु त भयो नि, आफ्नो इच्छा हो, उनीहरूको अब कहिले प्रगति गरिसक्छ, उनीहरूको आफ्नो आफ्नो इच्छामा चल्नुपर्छ। हजुर,
छोराले फेरि रोजिसकेको भन्ने पनि समाचार आउँछ, के भन्नुहुन्छ?
त्यो त मिडियामा त भइहाल्छ नि। हजुर, मिडियामा त अब भन्ने कामै त्यही हो, अगाडि बढ्ने कामै त्यही हो।
कस्तो खालको बुहारीको प्रतीक्षामा हुनुहुन्छ तपाईँ?
मलाई त अब आफ्नो बाबुले अब जस्तो आफ्नो होइन, बाबुले
यही क्षेत्रको कि यो क्षेत्रभन्दा बाहिरको?
अब बाहिरको त यस्तै हो हजुर, बाहिरको त के आफ्नो मन मिल्ला नमिल्ला, अगाडि बढ्न पाइहाल्ला नपाइहाल्ला, भए त यही मिडियाकै उनीहरूको राम्रो छ।
सोच्नु भएको थियो छोरा कहिले यति यति स्टार होला अनि त्यो खालको फिल्म गर्ला?
बच्चामा एक्टिङ गर्दा त जोस मेरो कलाकारितामा धेरै इच्छा थियो सानोमा, तर आफू हुन नपाए पनि मेरो छोराछोरी भए अगाडि बढे। मलाई त्यही नै भगवान्को आशीर्वादले, विश्वनाथको आशीर्वादले, हजुरको सबको आशीर्वादले धेरै अगाडि बढ्छ जस्तो लाग्छ। हजुरको आशीर्वाद र जनता फ्यानको आशीर्वाद, फ्यानले नै मन पराएर अगाडि बढ्यो, मेरो छोरा अगाडि बढेछ।
ओके, तपाईँलाई कस्तो लाग्यो? पलजीको बहिनी हुनुहुन्छ, समग्रमा फिल्म?
भन्नुपर्दा अब दादाको नाताले, अब फ्यामिली नाताले त एकदमै त्यो त सरी, अब फ्यामिली नाताले अब दादा भनेपछि त अभियसली राम्रो लाग्छ नै होइन। अब एउटा क्यारेक्टर वाइज भन्नुपर्दा पनि एउटा मुभीको कुरा गर्नुपर्दा एकदम त्यो दोस्ती एउटा साथीको नातालाई देखाइएको छ। प्लस जुन वर्षादीले गर्नुहुँदैछ अब एउटा स्ट्रङ लेडीको भूमिका एकदमै एकदमै मुभी एकदम राम्रो।
हस्, thank you so much, धन्यवाद।
भएको छ। सो त्यो लिएर चाहिँ इमोसनल पनि थियो लास्टमा एन्ड स्पेक्टेक्ट एन्डिङले चाहिँ गर्दा चाहिँ
के कुरा चाहिँ एकदमै बेस्ट लाग्यो?
केही कुरा भन्नै सकिँदैन, लाइक धेरै नै पोइन्ट्स लाग्यो, किनभने जहाँ उहाँले अब फ्रेन्ड्सदेखि लिएर एउटा पक्षी प्रथा होइन, अनि जहाँ एउटा इन्डिपेन्डेन्ट वुमनलाई लिएर बनाउनु भएको छ, like every point is
अलिकति मिलाएर खिच है फेरि।
बाबा हिरो हिरोइनलाई बोलाउन।
अब।
राम्रो, the way he has present female होइन, त्यो एकदमै राम्रो लाग्यो। अनि फ्रेन्डसिप, लभ, आमाको माया, लाइक हुन्छ नि सबै कुरा कस्तो राम्रो लाग्यो। इभन I cried, like दुईचोटि म रोएँ।
कहाँ कहाँ रुनुभयो?
एकचोटि चाहिँ when पोख्सी भनेर जब त्यो घरमा सबैजना सोसाइटीको मान्छेहरू लड्न आउँछ नि, त्यति।
बेला नै। अनि जब त्यो छोरीले पिटा खाएको हुन्छ, आमाभित्र बसेर त्यो हुन्छ नि, त्यो मेरो छोरीले पिटा खाँदैछ बाहिर त्यस्तो भइरहेछ भनेर जब त्यो रोएको बेला अनि लास्टमा नानी झर्छ।
Thank you so much.
केही छैन त के हो?
Okay.
कस्तो लाग्यो तपाईँहरूलाई?
अहिलेसम्म सबैले सकारात्मक प्रतिक्रिया दिनुभएको छ। तपाईँहरूले मुभी फर्स्ट नै हेर्नुभयो, तपाईँहरूले कलाकार पनि हुँदै हुनुहुन्छ।
हजुर हजुर,
एज अडियन्स हेर्दाखेरि आफ्नो फिल्म चाहिँ कस्तो बनेको फिल भयो? यता बाघसिंहबाट,
बाघबहादुर।
अब पहिलो कुरा त हामीलाई सकेसम्म त कन्फिडेन्ट नभइकन त काम गरिँदैन।
बाघबहादुरबाट।
र अर्को कुरा, दोस्रो कुरा, सिनेमा भन्ने चाहिँ टेबलमै बनिने कुरा हो। कस्तो बनेर आएछ त भनेर आज ड्याङमा हेरेको चित्त बुझ्दछ। आजको दिनसम्म हामीले सधैँ जेठ दिन जेठ दिन जेठ दिन भनेकै थियौँ। अब तपाईँहरूले हेर्नुभयो कस्तो लाग्छ, अब तपाईँहरूले भन्ने पालो चाहिँ तपाईँहरूको।
तपाईँ बाघबहादुर चाहिँ बाघ नै बन्नु भएको रहेछ, रुख बाँदर पनि बन्नु भएको रहेछ, रुख पनि चढ्नु भएको रहेछ होइन? तपाईँलाई त्यो क्यारेक्टरमा ढाल्न चाहिँ कतिको गाह्रो पर्यो?
ढाल्नलाई भन्दा पनि उठाउनलाई चाहिँ अलिक गाह्रो भयो। ढाल्न त बिग्लिक्कै ढाल्थेँ होइन, अलिकति डिफ्रेन्ट क्यारेक्टर गर्दाखेरि चाहिँ अलिकति चाहिँ फरक काम गर्नुपर्ने भएको अलिकति गाह्रो चाहिँ भयो। तर मिलन चाम्स दाइसँग चाहिँ मैले के चाहिँ शर्त राखेको थिएँ भने, दाइ तपाईँ स्ट्यान्ड बाई हेर्नुपर्छ है भनेर। म आफै चाहिँ मात्रै चाहिँ बिलिभ हुँदैन, नेगेटिभ
अहिलेसम्म तपाईँ विजय तामाङ भनेपछि एक खालको क्यारेक्टर हाइटलाई नै निरन्तरता दिनुभएको छ प्रायः फिल्ममा। अब यसमा चाहिँ अलिकति भिन्न भिलेन खालको गर्नुभएको छ, दर्शकहरूले रुचाउने अथवा यसलाई नै तपाईँ आफैले निरन्तरता दिनु कतिको सजिलो हुन्छ?
यो चाहिँ अब बाँकी छ। अब सबैको एउटा कुनै मुभी हेरिसकेपछि तल कमेन्ट चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो नि भाइ भन्ने कमेन्टलाई चाहिँ अलिक सम्बोधन होला कि भन्ने हिसाबले डिफ्रेन्ट क्यारेक्टर
ओके, हाम्रो पलजी यानि कि वीरजीलाई तपाईँले चाहिँ फर्स्ट टाइम नै हेर्नुभयो प्रिमियरमा, आफ्नो काम कतिको निकाले जस्तो लाग्यो र समग्रमा फिल्म कस्तो लाग्यो तपाईँलाई?
काम त अब मैले भन्दा पनि तपाईँहरूले भनेको कुरा हो, दर्शकले भनेको कुरा हो। आफ्नो साइडदेखि मैले 100% दिएको। र ओभरअल फिल्म हेर्दा चाहिँ के अझै लाउड म यति बोल्छु अलिकति लाउड गर्नु कि फेरि बेलुका चाहिँ हल्ला अलि होला भनेर।
हजुर हजुर, ओके
त्यो तपाईँहरूले त्यो भन्नुभयो पोजिसन तपाईँले मिलाउनु पऱ्यो नि त, माइक यता छ यता ल्याउँछु होइन, बदल ए अलिक सो
पालो आयो कि यता छेउमा आउनु नेम राख।
के अरे ओभरअल मुभी फुल कमर्सियल भएको छ। जुन हामीले इन्टरभ्यू भन्थ्यौँ होइन, जसरी हामीले चाहिँ दर्शकलाई मनपर्ने नेपाली फिल्म बनाएको छ र फुल प्याकेज फिल्म बनाएको छ भन्ने हामीले चाहिँ जुन सल्लाह गर्थ्यौँ पहिला, हामीले जुन बनाएको थियो हामीले, सो त्यही अनुसार भएको छ जस्तो लाग्छ।
ओके, बादलजी तपाईँ सोलो लिड गर्नुभएको छ एज एन एक्टर, आफ्नो क्यारेक्टर र ओभरअल फिल्मलाई लिएर कति पर्सेन्ट चाहिँ ह्याप्पी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ?
हजुर। सेटिस्फाइड त छु एकदमै आफ्नो क्यारेक्टर लिएर पनि, किनभने योपालि चाहिँ मिलन दाले राम्रोसँग काम निकाल्नु भएको छ जस्तो लागेको छ। मेरो मात्र होइन, हामी सबैजनाको होइन। र जति चाहिँ एकदम चित्त बुझ्दो छ। एट the and कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा स्क्रिप्टमा अर्कै हुन्छ, तर फिल्म एज एन त्यो स्क्रिप्ट फिल्म रेडी भएर आइसकेपछि चाहिँ अर्कै बनेर आइदिन्छ कि। तर यो चाहिँ हामीले जस्तो सोचेको त्योभन्दा अझ बेटर भएर आएको छ चलचित्र हेर्दाखेरि, र क्यारेक्टर पनि एकदमै सेटिस्फाइङ छ। सो एकदमै खुसी छु।
ओके, नाजिर यानि कि विक्रम, फिल्म हेरिसके पछाडि चाहिँ तपाईँको कन्फिडेन्ट लेभल कतिको बढेको छ?
भिजे दाइ थोरै पछाडि दाइ।
छ एक हिसाबले तपाईँहरूको साथ, यो माया देख्दा त अफकोर्स जुन हिसाबको अघि भर्खरै तपाईँले सुरुवातमै भन्नुभयो सकारात्मक प्रतिक्रिया आइरहेको छ सबैजनाबाट भन्दाखेरि यो एउटा एनर्जी दिन आउनु भएकोमा फर्स्ट अफ अल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जुन हिसाबले तपाईँहरूले हलमा बस्दाखेरि पनि त्यो हुटिङ त्यो चिजहरूले एकदम धेरै एनर्जी दिइरहेको छ अनि त्यो भनेकै एक हिसाबको दृढता हो जस्तो लाग्छ मलाई चाहिँ। As a personally as an actor जुन विश्वासले काम गरेको थियौँ त्यो विश्वास आज तपाईँहरूमा अलिअलि साकार भएको छ। सो शुक्रबारदेखि चाहिँ अफकोर्स अडियन्सहरूमा पनि हामीले देखेको सपना पुरा गर्न सक्छौँ भन्नेमा विश्वस्त चाहिँ छु।
ओके, अघि नै पलजीको आमा र बहिनीले पनि एकदम राम्रो प्रतिक्रिया दिएर जानुभयो र धेरै विशेष गरी महिला जो पाहुना हुनुहुन्थ्यो उहाँहरू इमोसनल पनि हुनुभएछ, आमा पनि इमोसनल हुनुभएछ होइन? साँच्चीकै फिल्म मनसुने नै बनेको हो पलजी, के भन्नुहुन्छ तपाईँ?
फुल प्याकेज भनेको मन छुने त हो नि सर, होइन? फुल प्याकेज फिल्म बनेको भनेकै मन छुने फिल्म बनेको स्टोरी अनुसार। अब एकदमै मन छुने छ।
वर्षाजीलाई चाहिँ अब दुईजना वीर र विक्रम हुनुहुन्छ, तपाईँ बादल हुनुहुन्छ होइन, एक खालको प्रेसर हुन्छ नि दुईजनालाई, दुईजनाबाट पनि आफू नोटिस हुनुपर्ने प्रेसर अथवा सोलो हिरोइन हुनुको प्रेसर कतिको फिल भएको
प्रेसर त पक्कै पनि छ, किनभने आफूले गरेको क्यारेक्टर स्ट्यान्ड आउट हुन्छ कि हुँदैन भन्ने कुरामा आफूले सक्दो स्टार्टिङ लेभलदेखि नै एकदमै मेहनत गरिरहेको हुन्छ र सोलो हिरोइन हुनुको एउटा फाइदा त्यो पनि हो जस्तो लाग्छ। अलि नोटिस हुने चिजमा चाहिँ अलिकति बढी प्रायोरिटी हुन्छ जस्तो लाग्छ र I think त्यो भएको पनि छ जस्तो लाग्छ, किनभने मुभीको सेन्ट्रल क्यारेक्टर अब हजुरहरूले हेरिसक्नुभयो होइन, सेन्ट्रल क्यारेक्टरमै आधारित छ मेरो क्यारेक्टर पनि। सो I think justice भएको छ जस्तो लाग्छ।
भनेपछि तपाईँले मिडियासँगको इन्टरेक्सनमा पनि भनिरहनु भएको छ वीर विक्रम 2 चाहिँ मेरो करियरकै एकदमै नम्बर 1 फिल्ममा पर्न आउँछ भनेर होइन। अहिले फिल्म ओके, फिल्म हेरेपछि पनि तपाईँलाई त्यही फिल भयो?
अहिले रिसेन्टमा चाहिँ त्यो फिल भयो मलाई, किनभने धेरै पछि, धेरै लामो समयपछि एउटा एक्सपेक्टेसन राखेर त्यो अनुसारको मिटअप भएको चलचित्र चाहिँ हो जस्तो लाग्छ। जस्तै मैले मेरो अघिल्लो चलचित्र पशुपति प्रसादमा चाहिँ एकदम अनएक्सपेक्टेड रिजल्ट थियो होइन, त्यो त्यतिको मैले एक्सपेक्टै गरेको थिइनँ, तर एकदमै त्यो पनि मन पराइदिनु भयो र त्यो पछि जति मैले मेहनत गरेको छु, जति ट्राई गरेको छु, त्यो अनुसारको रिजल्ट चाहिँ कति ठाउँमा एज एन मेकिङ वाइज पनि नआइरहेको, आफूलाई पनि हेर्दाखेरि चित्त नबुझिरहेको अवस्थाहरू थियो। यो पालि चाहिँ क्यारेक्टर पनि स्ट्रङ छ र त्यसलाई मेकिङ वाइज पनि जस्टिस भएको छ जस्तो लाग्छ।
फिल्म हेर्दाखेरि जस्तो कलाकारहरूले राम्रो गर्नुभएको छ, यो स्टोरी पनि कमेडी प्लस इमोसन पनि छ, सँगसँगै त्यहाँको सिनारियो जुन प्राकृतिक सौन्दर्यलाई पनि राम्रोसँग क्याच गर्नुभएको छ। तपाईँहरू ठाउँ पुगेर आउनुभयो होइन, कस्तो थियो सुटिङ गर्न, गाह्रो सजिलो, र तपाईँहरूलाई पर्सनली चाहिँ कस्तो फिल भएको थियो त्यहाँ? पलजी भन्नुहोस् यता, पलजी।
ए म ओके, फर्स्ट अफ अल मैले सधैँ भन्थेँ मङ्सिर महिनामा पुस महिनामा चाहिँ अब अप्पर मुस्ताङमा सुटिङ गर्नु एकदमै आफैमा गाह्रो थियो वेदर वाइज होइन। तर अब सिन वाइज हामीले चाहिँ त्यो चिजलाई चाहिँ हामीले एकदमै मजा लिन्छौँ कि फेरि मेरो एकदम फेभरेट प्लेस भनेकै मुस्ताङ हो होइन। सो जाडोमा पनि हामीले मजा लिई लिई काम गऱ्यौँ। जाडोलाई रोकी रोकी हामी चाहिँ काम गऱ्यौँ होइन, त्यस हामीले ताकत लिएर काम गऱ्यौँ।
ताकतले।
सो एकदम इन्जोय गर्दै काम गरेको थियौँ र आउटपुट पनि राम्रै आएको छ जस्तो लाग्छ मलाई चाहिँ।
नाजिरको चाहिँ प्राय सिनमा मद्यपान गरेको धेरै दृश्यहरू रहेछ होइन,
अलि माथि लैजाउँ न ल,
हजुर हजुर,
त्यो त्यहाँको जाडोलाई तताउनको लागि त्यो अलिक अझै रियलिस्टिक हुनुभएको थियो कि अथवा पानी पिएर नै काम चलाउनु?
उता पछाडि डिस्टर्ब भयो।
केही सिनहरू चाहिँ रियलिस्टिक नै थिए होइन, केही सिनहरू चाहिँ थिए लाइक not the drunk नै भएर चाहिँ होइन, तर तातो भन्दा नि म चाहिँ एज एन एक्टर त्यो सिन गर्न चाहिँ अलिकति कमजोर छु होइन, त्यो टाइपको गर्नलाई चाहिँ। सो अलिकति त्यो फिल होस् भनेर चाहिँ I did, तर एकदम धेरै चाहिँ होइन। अनि यो मद्यपानवाला त अब प्रदीप भारद्वाजले नै अब त्यो हुन्छ नि, विक्रमको स्क्रिप्टमै त्यही थियो, विक्रमको इन्ट्री हुन्छ विथ बोतल हुन्छ नि, त्यस्तै नै थियो क्या, रक्सी खाँदै इन्ट्री
उसले कहिले भन्थ्यो क्या दाइ यो सिनमा चाहिँ अझै हामीले हटाएको थियो त्यहाँ चाहिँ, अझै उसले 4-5वटा सिनमा चाहिँ दाइ अब त झनै हुन्छ म त यार, त्यो उत्सव रसाइले फेरि सोध्छ मलाई टाइपको चाहिँ उसले पछि सोध्थ्यो, उसले भन्थ्यो कि ऊ सेटमै।
हटाएको छु होइन, यस बोतल हटाएको छु।
सो त्यही भएर यतिसम्म भएको उसले चाहिँ।
ओके, अनि वर्षाजीको अर्को जुन त्यो जस्तो तपाईँले बाइक चलाउनु भएको छ अनि जुन त्यो एउटा बाख्राको पाठोलाई त्यो खुट्टाले उता माथि उचाल्ने सिनमा चाहिँ त्यो तपाईँहरूले चिटिङ गर्नुभएको थियो अथवा रियलिस्टिक गर्नुभएको थियो, कतिको गाह्रो भएको थियो?
त्यो रियल नै हो, त्यो नाजिर मैले चाहिँ हामीले चाहिँ रियल नै गरेको हो त्यो होइन। अब
चिटिङ चाहिँ कस्तो थियो भन्दाखेरि मेरो खुट्टा समाउने एकजना मान्छे हुनुहुन्थ्यो, किनभने त्यो भिड यस्तो थियो, मेरो यो तिग्राको मासु फर्केको थियो कि ऊ एकदम धेरै म यस्तो झुन्डेर होइन, त्यहाँपछिबाट चाहिँ सक्दै नसकेर चाहिँ हाम्रो सन्तोष भन्ने भाइ हुनुहुन्छ, अनि उहाँले चाहिँ मेरो खुट्टा समातेर बस्नुभएको थियो, त्यसरी चाहिँ उसलाई तानेको हो। पल चाहिँ थियो
पलजीको एक्सन यसमा अलिक बढी नै पाइयो होइन, कतिको गाह्रो पऱ्यो एक्सन चाहिँ?
गाह्रो त गाह्रै थियो होइन, जाडोमा गाह्रो थियो, तर हामीले एकदम इन्जोय गर्दै
जुन हामीले इन्टरभ्यूमा भन्दै आएको थियो नि डायरिया भएको भन्नेको सिन, त्यही बेलाको हो होइन,
जब हामीले बादल बादल भन्दै बादल भनेर कराउनु पर्ने ठाउँ थियो होइन, अब पछाडि चाहिँ हामीले चाहिँ हुन्छ नि रोक्न कसरी गाह्रो भयो होला हामीलाई थाहा छ होइन।
त्यो दिन हामीलाई डायरिया भइरहेको थियो,
ए ओके
किन हामीले चाहिँ पखाला लागेको थियो, एकदमै डायरिया थियो, हामीले 2 दिनसम्म हामी झाडा पखालाले ग्रसित थियौँ हामी होइन।
एक्ज्याक्टली झाडा पखाला लागेको थियो।
सो गाह्रै थियो।
हलै पऱ्यो।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद, फिल्म सफलताको शुभकामना।
एकछिन बुद्धि दाइलाई चाहिँ तपाईँले जो एक्सनको रोल गर्नुभएको छ, माथि चढेको त्यो आफैले गर्नुभएको अथवा अरूले नै
स्टन्ट गर्नुभएको।
त्यो के लाग्छ होइन, हजुरलाई चाहिँ के लाग्छ?
ओके, रियल देखेको छ तर तपाईँ आफै गर्नुभएको थियो कि स्टन्टम्यान?
उहाँले ट्रेनिङ मात्रै हो, 3 महिना त रुख चढ्न मात्रै उहाँले प्र्याक्टिस ट्राई गर्नुभयो।
उल्टो मुखी चाहिँ होइन, माथि चढ्दा चाहिँ त्यो फिल्मी हुन्छ नि त, टुचिङहरू डोरी
त्यो त उल्टो मुख मुभीको आफ्नै टेक्निकल पार्टहरू हुन्छ होइन, सो त्यो बुझ्दा चाहिँ बुझ्दैन।
ओके, धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँहरूको दर्शकहरूलाई जेठ 3 गतेबाट वीर विक्रम 2 रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ?
त्यसरी नै उड्न सक्यो भने म कहाँ?
We love you so much. First of all आइदिनु भयो, अघि पनि दोहोऱ्याइसकेँ, सबैजनाले यस्तो मुखारबिन्दुबाट यस्तो मिठो मिठो शब्दहरू बोलिदिनु भएको छ हाम्रो लागि, सबैले सकारात्मक प्रतिक्रिया दिनुभएको छ होइन। यो जोस, यो ग्लो हाम्रो अनुहारमा देखिरहेको छ जस्तो लाग्छ। यही ग्लोलाई बरकरार राख्दै हामी फ्राइडेदेखि हाम्रो फिल्म आउँदैछ, सो सबैजना हलमा आएर हाम्रो फिल्मलाई हेर्दै हामीलाई माया गरिदिनुहोस्। बाँकी हाम्रो विक्रम र
त्यही नै हो भन्नुपर्ने कुरा। अब धेरै अब आयो आयो भन्दा भन्दै आइसक्यो होइन मुभी। अब हजुरहरूले पनि हेरिसक्नुभयो, सपोर्ट गरिदिनु होला, किनभने अहिले नेपाली चलचित्रलाई, हामी सबै चलचित्रलाई एकअर्काको एकदमै ठुलो खाँचो छ। सो सपोर्ट गरिदिनुहोस्। आजै गएर हतार हतार स्टेटस लेख्नलाई हतार नहोस् सबैजनालाई, केही राम्रो
होइन, वर्षाले भन्न खोजेको चाहिँ लाइक
एकदम राम्रो भए लेखिदिनुहोस्, नराम्रो भए हामीलाई भनिदिनुहोस् होइन, ताकि हामीले पनि सुधार गर्न सकौँ त्यो कुराहरू, किनभने नेगेटिभिटी नफैलाउँ भन्न खोजेको मात्र।
राम्रो भए लेखिदिनुहोस् ओके, अघि नै पलजीको मम्मीले भन्दै हुनुहुन्थ्यो अब छोराको स्क्रिनमा त बे भयो, मलाई बाहिर पनि बे खान मन छ भनेर भन्नुभएको थियो, के भन्नुहुन्छ?
वा उहाँले भन्नुभएछ
खानुपर्छ नि, खानुपर्छ नि,
कहिले कहिले
सुरु गरौँ।
खाने खाने खाने
सुरु गरौँ
Okay,
खाने
हामी, कहिले कहिले
thank you so much, के भन्न चाहनुहुन्छ अन्त्यमा?
जाउँ न, खान जाउँ। Thank you so much.
Thank you so much, धन्यवाद।
के हो?
Thank you सबैजना।
नाजिरले भने जस्तै thank you so much for coming है। र अब 3 गतेदेखि चाहिँ अब यो कमिङ फ्राइडे पर्सिदेखि तपाईँहरूको नजिकको हलमा लाग्दैछ। प्लिज दर्शकवृन्द, एकदमै हामीले चाहिँ मेहनत गरेका छौँ, मेहनत सबैले गर्छ तर हामीले पनि मेहनत गरेका छौँ। सो राम्रो नेपाली फिल्म बनेको छ भन्ने चाहिँ हामीले सुनेको छौँ र देखेको पनि छौँ। सो प्लिज हाम्रो दुःखलाई साथ दिनु होला, एकचोटि चाहिँ हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। Thank you.
धन्यवाद।
अन्त्यमा हामी तर्फबाट एउटा प्रश्न तपाईँहरूलाई।
होइन, अन्तमा के भने हाम्रो तर्फबाट गर्ने।